जति पनि हरेक व्यक्तिहरूलाई मानस पटलमा एउटा डर देखाइरहेको छ, त्यो डरबाट हामी मुक्त हुनुपर्छ। सबैभन्दा ठुलो रोग नै डर हो। डरबाट जब मुक्त हुन्छौँ जीवन आनन्द हुन्छ। ईश्वर अपने साथ है, डरने की क्या बात है। के को डर? भगवान हाम्रो साथ छ, ईश्वर हाम्रो साथ छ। भगवान श्री कृष्ण पनि भन्नुहुन्छ, हे अर्जुन, म हरेकको मनमा छु, म दिलमा छु, म भावनामा छु, मलाई खोज्न कहीँ जानु पर्दैन। न चर्च जानुपर्छ, न मन्दिर जानुपर्छ, न गुम्बा जानुपर्छ। म हरेकको दिलमा मनमा बसेको छु, मलाई खोज्न कहीँ जानु पर्दैन। भगवान हाम्रो साथ छ, ईश्वर हाम्रो साथ छ। हर श्वासको, हर अभ्यासको नयाँ अनुभव नै साधना। शिविरमा जाने बेलामा धेरै योग गर्ने व्यक्तित्वहरू बताउनुहुन्छ, म त योग गरेको 1 वर्ष भएँ, मेरो शरीरको वेट घटेन, योगमा आएर मेरो डायबिटिज घटेन, योगमा आएको हो मेरो प्रेसर पनि घटेन, मेरो रोग पनि कम भएन भन्ने केही साथीहरूको पनि कुरा छ। धेरै व्यक्तिहरूले योगमा आएर स्वस्थ बनेको, योगबाट फाइदा लिएको धेरै साथीहरूको पनि भावना छ। तर जसले योगमा आउनु भएर फाइदा लिन सकेको छैन, उहाँहरूलाई मैले के बताउँछु भन्दाखेरि, योगमा आएर शरीर स्वस्थ हुँदैन। योगमा आएर सही तरिकाले अभ्यास गर्नाले, योग गर्नाले अनि मात्र शरीर स्वस्थ हुन्छ। त्यसैले आउनुहोस्, अब हामी गर्छौँ मधुमेहको लागि सबैभन्दा पहिला मण्डुकासन। हातलाई मुठी पार्नुहोस्, बुढी औँलाभित्र यसरी मुठी पार्नुहोस् अनि हात जोड्नुहोस्, बस नाभिमा राख्नुहोस् अनि पहिला श्वास भर्नुहोस्, पुरै श्वास छोडिदिनुहोस्, पेटभित्र तान्नुहोस् अनि तल झुक्नुहोस्, छाती थाई माथि, यसरी अगाडि हेर्नुहोस्, दृष्टि अगाडि हेर्नुहोस्। थोरै एकछिन 1 मिनट कम्तीमा पेटको धुक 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 आवाज हातमा महसुस भइरहोस्। आसन सिद्ध भएपछि कम्तीमा पनि 30 सेकेन्डदेखि 1 मिनट बस्ने प्रयास गर्नुहोला। श्वासलाई छोडेर श्वास भर्नुपर्ने अवस्थामा अनि बिस्तारै यो आसनमा 1 मिनट बस्ने प्रयास गर्नुहोस्। यही त हो साधना। तपाईँ हामी झुक्न पाएका छैनौँ। प्रेसरका रोगी, हाइपरटेन्सनका रोगीहरूले, मुटुका रोगीहरूले श्वास बढी रोक्ने प्रयास चाहिँ नगर्नुहोला। खुसीका साथ प्रार्थना गर्दा ईश्वरको धेरै श्वास नरोक्नुहोला जसलाई यी समस्या छ। त्यसकारण सावधान, प्रिकसन, योग झुक्नुहोस् तल यसरी आनन्दका साथ एकछिन बसिराख्नुहोस् आसनमा। आसन सिद्ध भएपछि कम्तीमा 30 सेकेन्ड, 1 मिनट, सकिन्छ 2 मिनट, बढीभन्दा बढी फाइदा लिने प्रयास गरौँ सही तरिकाले। तल झुकिनौँ, झुकौँ, छाती थाई माथि, श्वास छोडेर दृष्टि अगाडि अगाडि तन्काउनुहोस्। श्वास भर्दै श्वास छोड्दै पेटभित्र तान्दै फेरि तल झुक्नुहोस्, छाती थाई कुर्कुच्चा हिप जोडेर राख्नुहोस्, दृष्टि अगाडि, आनन्दका साथ। थाई छाती माथि, थाई माथि छाती, कुर्कुच्चा हिप यसरी जोडेर राख्नुहोस्। हिँड्ने बेलामा ध्यानपूर्वक, खाने बेलामा ध्यानपूर्वक, पढ्ने बेलामा ध्यानपूर्वक, व्यापार व्यवसाय गर्ने बेलामा ध्यानपूर्वक। श्वास भर्दै हातलाई माथि उठाउनुहोस्, अलि हल्का पछाडि झुक्नुहोस् अनि श्वास छोड्दै बिस्तारै हत्केला भुइँमा, हातलाई हत्केलालाई बिसार्दै अगाडि निधार भुइँमा, अनि यसमा बसेर कपालभाती प्राणायाम गर्ने प्रयास गर्नुहोस्।
कम्तीमा 60 पटक अर्थात् 1 मिनट। श्वास छोड्दै माथि उठाउनुहोस् हातलाई, बिस्तारै श्वास छोड्दै दुवै हात तल शशकासन। यो तरिकाले पनि हामी शशकासन गर्न सक्छौँ। खुट्टालाई यसरी फैलाउने, घुँडालाई फैलाउने, हात भुइँमा बिस्तारै हातलाई अगाडि अनि निधार भुइँमा, अनि 1 मिनट कपालभाती प्राणायाम। विश्राम। श्वास छोड्दै सिधा। मित्रहरू, साथीहरू, शशक आसनमा जब कपालभाती प्राणायाम गर्छौँ, मलद्वारलाई पनि खिच्ने प्रयास गर्नुहोस्। किन भन्दाखेरि जसलाई पाइल्सको समस्या छ, पाइल्सको समस्या हुने व्यक्तिहरूलाई खुट्टालाई अगाडि ल्याउनुहोस् दण्ड आसनमा, सिधा राख्नुहोस् खुट्टा, हात सिधा राख्नुहोला। यसपछि हामी गर्छौँ वक्रासन। दायाँ खुट्टा मोड्दै लिएर आउनुहोस्, दायाँ हत्केला शरीरको सिधा, हत्केला भुइँमा, यो हातलाई न यता पछाडि न अगाडि, बस सिधा, शरीरको सिधा। बायाँ हातको कुइनोले दायाँ खुट्टाको घुँडालाई पुरै प्रेसर गर्नुहोस् अनि बायाँ हातले बायाँ खुट्टाको घुँडालाई पक्र्नुहोस्, शरीर दायाँतिर पुरै तन्काउनुहोस् यसरी। अनि 1 मिनट अर्थात् 60 पटक कपालभाती प्राणायाम। विश्राम। बिस्तारै खुट्टालाई सिधा राख्नुहोला। यसै गरी बायाँ खुट्टा मोड्दै ल्याउनुहोस्, बायाँ हात भुइँमा, हत्केला भुइँमा, दायाँ हातको कुइनोले बायाँ खुट्टाको घुँडालाई पुरै ठेल्नुहोस्, दायाँ हातले दायाँ खुट्टाको घुँडा पक्र्नुहोस् अनि बायाँतिर पुरै तन्काउनुहोस्। 60 पटक अर्थात् 1 मिनट कपालभाती प्राणायाम। विश्राम। वक्रासन। यसपछि हामी गर्छौँ अर्धमच्छिन्द्रासन।
बायाँ खुट्टा बायाँ थाई माथिबाट बायाँतिर पाइताला भुइँमा बायाँ खुट्टा मोड्दै लिएर आउनुहोस्। यसरी हाम्रो मलद्वारको नजिक कुर्कुच्चालाई राख्ने प्रयास गर्नुहोस्। बायाँ हातको कुइनोले दायाँ खुट्टाको घुँडालाई पुरै यसरी ठेल्ने प्रयास गर्नुहोस् अनि दायाँ खुट्टामा पक्र्ने प्रयास गर्नुहोस्। दायाँ हात पछाडि राख्नुहोला। बस अर्ध मच्छिन्द्रासन पुरै तन्काउनुहोस् यसरी। यसमा पनि सकिन्छ कपालभाती प्राणायाम 7 पटक। विश्राम। खुट्टा सिधा राख्नुहोस्। यसै गरी अर्को साइड बायाँ खुट्टालाई फेरि माथि उठाउँदै दायाँ साइडमा लिएर जानुहोस्। दायाँ खुट्टा मोड्दै आफ्नो मलद्वारको नजिक लिएर आउनुहोस् अनि दायाँ हातले दायाँ हातको कुइनोले बायाँ खुट्टाको घुँडालाई पुरै ठेल्ने प्रयास गर्नुहोस् अनि बायाँ खुट्टाको नारीलाई पक्र्नुहोस्। बायाँ हात पछाडि टाउको बायाँतिर पुरै तन्काउनुहोस्। त्यसपछि आसन सिद्ध भएपछि 1 मिनट आसनमा बस्ने अर्थात् 60 पटक कपालभाती प्राणायाम गर्ने हो। विश्राम। सिधा खुट्टा सिधा राख्नुहोस्। यो हो अर्ध मच्छिन्द्रासन, विशेष गरी मच्छिन्द्रासन। दायाँ हात क्रस गर्दै लिएर आउनु, बायाँ खुट्टाको थाई माथिबाट बायाँ खुट्टालाई पुरै मोड्नुहोस्, आफ्नो मलद्वारतिर लिएर आउनुहोस् कुर्कुच्चालाई। बायाँ हातको कुइनोले दायाँ खुट्टाको घुँडालाई पुरै ठेल्नुहोस् यसरी। दायाँ हात पछाडि। बस आसन सिद्ध भयो। अब हामी गर्छौँ 1 मिनट कपालभाती प्राणायाम। विश्राम। सिधा गौमुखासन। दायाँ खुट्टा तल, बायाँ खुट्टा माथि, कुर्कुच्चा मलद्वारमा। भगवानसँगको जब सानिध्यलाई हामी मनन गर्छौँ, बर्सेगा नित बर्सेगा बर्सेगा नित बर्सेगा, तुम करो प्रभु से प्यार अमृत बर्सेगा। आउनुहोस्, आसन सँगसँगै भगवानको प्रेम, ईश्वरको प्रेम, प्रभु परमात्माको प्रेम, यही भजनलाई स्मरण गर्दै सुमिरन गर्दै कपालभाती प्राणायाम गौमुखासन सिद्ध भएको छ।
शान्त खुट्टालाई परिवर्तन गर्नुहोला। बडो ध्यानका साथ, एकाग्रताका साथ, अभ्यास एकाग्रताका साथ, वैराग्याभ्याम, समभाव, दुःख कष्ट आर्थिक उन्नति गरेर योगको माध्यमद्वारा, प्राणायामद्वारा आफ्नो चित्त भावनालाई सुन्दर बनाएर आफ्ना आत्मा परमात्मासँग जोडेर जीवनको हरेक परिस्थितिमा समविचार, समभाव व्यक्त गर्नु, प्राप्त गर्नु नै वैराग्य भनिन्छ। हामी अर्को अभ्यास गर्छौँ योग मुद्रासन। सबै साथीहरू पद्मासनमा बस्नुहुनेछ। पद्मासनमा लोटस पोज, आसनको राजा मानिन्छ पद्मासन। थोरै खुट्टाको मसल्स दुखे पनि पद्मासनमा बस्ने प्रयास गर्नुहोस्। अनि हातलाई यसरी डबल गर्नुहोस्, नाभिलाई ठ्याक्कै हत्केलाको बिचमा राख्नुहोस् अनि श्वास भर्नुहोस्, पुरै श्वास छोड्नुहोस्, पेटभित्र तान्नुहोस् अनि तल झुक्नु, निधार निधार भुइँमा, पुरै निधार भुइँमा राखेर एकछिन एक मिनट बस्ने प्रयास गर्नुहोस्। शान्त।
आसन सिद्ध भएपछि आसनद्वारा रोगमुक्त जीवन बनाउनको लागि शरीरलाई शासन गर्नुपर्ने रहेछ, आफ्नै शरीरलाई। त्यसैले
योगले हामीलाई श्वास भर्दै सिधा, योगले हामीलाई समाजमाथि, जनतामाथि, जातीयत्वमाथि जुन अहिले शासन भइरहेको छ, नारीमाथि, अबलामाथि, दुखीमाथि, अशक्तमाथि जति पनि समाजमा शासन गरिरहेको छ, अब हामीले योगको माध्यमद्वारा आसन गरेर आफ्नै शरीरलाई शासन गर्नुपर्ने जरुरी छ। स्वर्गीय स्वामी महाराजले यही ज्ञान त दिएको छ हामीलाई, तिमी आफ्नो शरीरलाई शासन गर्ने प्रयास गर। शरीरमा रोग लागेको छ, अप्ठ्यारो छ, तर अरूलाई हामी शासन गर्न खोज्छौँ, अरूलाई थिचोमिचो गर्न खोज्छौँ, अरूलाई निर्देश गर्न खोज्छौँ, हामी यो हो, त्यो हो, यसो हो, उसो हो, यसो गर, उसो गर। बस यो समाज यस्तो शासनबाट मुक्त समाज बनोस्, ताकि हामी सम्पूर्ण योग अभ्यास गरेर, आसन गरेर हाम्रो शरीरलाई स्वस्थ बनाएर हाम्रो शरीरमाथि हामी शासन गर्छौँ। आउनुहोस्, हात पछाडि पक्र्नुहोस्, यसरी हातलाई यसरी पक्र्नुहोस् पछाडि। फेरि अर्को अभ्यास योग मुद्रासनकै श्वास छोडेर तल झुक्नुहोस्, अलिकति सहज हुन्छ यो। श्वास छोड्दै निधार
एकछिन एक मिनट बस्ने प्रयास गर्नुहोस्। जीवनको आनन्द, जीवनको शान्तलाई महसुस गर्दै साथै गुरुको वाणीलाई सूक्ष्म भावले ग्रहण गर्दै गुरुको त्यो ओठलाई, जुन वाणी प्रकट गर्दाखेरि जुन ओठ गुरुको त्यो ओठ चल्ने गर्छ, त्यो ओठलाई स्मरण गर्दै मानौ गुरुले आमा भन्ने शब्द, त्यही आमा शब्द जब उच्चारण हुन्छ, जब ओठ हल्लिन्छ, त्यही ओठलाई स्मरण गर्दै मानौ गुरुले जब प्रेम भन्ने शब्द उच्चारण गर्छ, त्यही प्रेम शब्द गुरुको ओठमा स्मरण गर्दै मानौ गुरुको त्यो ज्ञानको शब्दलाई स्मरण सुमिरन गर्दै गुरुप्रति प्रेमलाई आत्मसात गर्दै। त्यसैले पनि
भजनले भन्ने गर्छ, गुरु मेरी।